नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने।
ल,
यो सबैभन्दा कम्प्लेक्स क्वेसन हो
है संविधानकै, विश्वासको मत लिनुपर्ने। ओके, यति हो।
ल,
ल,
यति हो। अब हामी यसपछि चाहिँ निष्कर्ष होइन, यो
चौथो तरिका हो,
चौथो तरिका हो है,
बाँकी छ, स्टोरी अझै बाँकी छ यसको।
होइन, यहाँ
तेस्रो तरिकाबाट भने पनि यो चाहिँ चौथो हो है, यो कन्फ्युजन नहुनुहोस्। तेस्रो तरिकाबाट भनेको चाहिँ तेस्रोले 30 दिनभित्र लिएन भने भन्नु खोज्या हो। धेरै साथीहरू कन्फ्युज हुनुभयो जस्तो।
तेस्रो तरिकाबाट जुन यहाँ थियो यो
नि, तेस्रो तरिका थियो नि, यो तरिकाबाट बनेको पीएमले, यो तरिकाबाट जुन बनेको छ नि, यो पीएमले आफू नियुक्त भएको 30 दिनभित्र यदि विश्वासको मत लिन सकेन भने जुनसुकै सदस्य, जसलाई मैले अघि इक्जाम्पल दिएको थिएँ नि, हो, जुनसुकै सदस्यले के गर्न सक्छ? मत माग्न सक्छ। त्यो मत माग्यो भने सरी आधार प्रस्तुत गर्न सक्छ। आधार प्रस्तुत गरेर बोलाएर राष्ट्रपतिले आऊ बाबु भनेर प्रधानमन्त्री नियुक्त गर्नुपर्छ।
यसले पनि
आफू नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अब निष्कर्ष, बल्ल निष्कर्ष।
अब हामी यो जुन निष्कर्ष लेख्छौँ,
यो निष्कर्षले चाहिँ के गर्छ भन्दा क्वेसनको एन्सर दिन्छ यसले।
अहिलेका दुईटा यहाँ
विघटनको सिफारिस गर्छ, दायाँमा लेख्नु परेन। क्वेसनले हामीलाई प्रधानमन्त्री कसरी नियुक्त हुन्छ भनेर आएको छ, संसद कसरी विघटन हुन्छ भनेर क्वेसन सोधे होइन।
त्यसैले निष्कर्ष हेरौँ
अब। यसरी यो चाहिँ निष्कर्ष, माथि उल्लेखित कुनै एक तरिकाबाट
नियुक्त
पीएमले, प्रधानमन्त्री लेख्नु तपाईँले, पीएमले आफूसहित बढीमा
25 सदस्य आफू प्लस अरू 24 है, धेरै भए
सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने, मन्त्री परिषद गठन गर्न सक्ने। ल, सक्ने व्यवस्था वर्तमान संविधानले गरेको छ, वर्तमान संविधानले गरेको देखिन्छ, वर्तमान संविधानले गरेको देखिन्छ। यो हो निष्कर्ष, संविधानले गरेको देखिन्छ, हो गरेको देखिन्छ। ल, एउटै क्वेसनमा यस्तो भयो, 45 मिनट देखिन्छ। ल,
यो निष्कर्षले हामीलाई के गर्छ?
सबै कुरा जनाउँछ है। के गर्ने राजुजी, यस्तै छ।
देखिया छैन यो, यसलाई सानो बनाऊ,
देखिन नदेखिन सक्छ।
ल, यसपछि भट्टाभट सार्नु होला, म अविश्वासको प्रस्ताव सिद्ध्याउँछु।
हामीसित 15 मिनट मात्रै छ।
यति गर्दा
तपाईँले बुझ्नु भएन भने तपाईँमा समस्या छ, ममा केही समस्या छैन है। ल, यो रेकर्डेड क्लास पनि हो सायद, त्यसैले चाहिँ अगाडि बढाउँ जस्तो लाग्यो। भिडियो पनि आइहाल्छ, त्यहाँबाट हेर्नु होला, कुरो बुझिसक्नु भएको छ। अर्को क्वेसनमा जाउँ।
यो चाहिँ सजिलो छ फेरि,
10 मिनट सिद्धिन्छ राउन्ड।
वर्तमान संविधानले
अविश्वासको प्रस्तावबारे
बारे के व्यवस्था गरेको छ?
के व्यवस्था गरेको छ?
ओके।
दफा 100,
सरी,
धारा 100,
संविधानमा धारा हुन्छ, तपाईँलाई थाहा छ, अर्कोतिर हो सिम्पल। अब हेरौँ यो के हो।
पीएमलाई, यो चाहिँ एक लाइन कन्सेप्ट, पीएमलाई पदबाट
हटाउन ल्याउने, हटाउन ल्याइने, हटाउन ल्याइने प्रस्ताव हो यो प्रस्ताव।
दोस्रो पोइन्ट, प्रतिनिधि सभाको कम्तीमा एक तिहाईले,
प्रतिनिधि सभाको
कम्तीमा
है एक चौथाइले, यो भनेको 25% भने हो, एक चौथाइ भनेको चार भागको एक भाग, चौथाइले
लिखित रूपमा
ल्याउने प्रस्ताव, लिखित रूपमा
ल्याउने
प्रस्ताव, ल्याउने प्रस्ताव। अर्को,
प्रधानमन्त्रीप्रति
सदनको विश्वास छैन भने, सदनको विश्वास छैन भने ल्याइन्छ यो, विश्वास छैन भने ल्याइने।
अर्को, वैकल्पिक प्रधानमन्त्रीको नामसहित,
वैकल्पिक
पीएमको
नामसहित
बहुमतबाट
प्रस्ताव
को
निर्णय हुने।
प्रस्ताव पारित भए,
प्रस्ताव पारित भए पीएम
पदमुक्त
र वैकल्पिक व्यक्तिलाई राष्ट्रपतिले पीएम नियुक्त गर्ने, राष्ट्रपतिले पीएम नियुक्त गर्ने। लास्ट पोइन्ट कहाँ लेख्नु अब? देखिन्छ यहाँसम्म?
त्यही हो,
अहिलेको सङ्घीय कार्यपालिका पनि त्यही हो। यसलाई अझै मैले एउटा लाइन, एक लाइन लेखिन्छ, यहाँसम्म देखिन्छ? देखिन्छ है, अक्षर त ठुल्ठुलै होला। लास्ट लाइन लेखौँ,
तर
पीएम नियुक्त भएको पीएम नियुक्त भएको पहिलो 2 वर्ष, पहिलो 2 वर्ष
र एक पटक
प्रस्ताव असफल भए सो वर्षभरि यो प्रस्ताव ल्याउन नपाइने, यो प्रस्ताव दर्ता गर्न नपाइने, यो प्रस्ताव ल्याउन वा ल्याउन नपाइने भनौँ न, ल्याउन नपाइने। ल नपाइने। यति हो यसको क्वेसन, यति हो।
सर
पढौँ, तपाईँले बुझ्नुहुन्छ, यो सजिलो छ एकदमै। ल क्वेसन जाउँ पहिला। क्वेसन हो, वर्तमान संविधानले अविश्वासको प्रस्तावबारे के व्यवस्था गरेको छ? अहिलेको संविधानले अविश्वासको प्रस्तावबारे के व्यवस्था गरेको छ? यो हो क्वेसन, सिम्पल। अविश्वासको प्रस्तावबारे लेख भने हो।
अलिकति कुरो बुझौँ।
नेपालमा दुईटा पदलाई मात्रै अविश्वासको प्रस्ताव लाग्छ, एउटा प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री।
तपाईँले
महाभियोग भन्ने पनि सुन्नुभयो होला। महाभियोग चाहिँ धारा 101 मा छ, त्यो चाहिँ 86 वटा पदलाई लाग्छ, हामी त्यही पढ्दा पढौँला।
86 वटा पदलाई लाग्छ भने अविश्वासको प्रस्ताव चाहिँ जम्मा दुईटा, प्रधानमन्त्री, सङ्घमा प्रदेशमा मुख्यमन्त्री। के हो त अविश्वासको प्रस्ताव भनेको? अविश्वासको प्रस्ताव भनेको त्यस्तो प्रस्ताव जो सांसदहरूले ल्याउँछन् प्रधानमन्त्रीलाई हटाउनका लागि लिखित रूपमा सांसदहरूले ल्याएको प्रस्ताव जो प्रतिनिधि सभामा दर्ता हुन्छ, दर्ता भएपछि त्यो प्रस्ताव उप भोटिङ हुन्छ भने त्यो प्रस्ताव हो अविश्वासको प्रस्ताव। यो प्रधानमन्त्रीलाई पदबाट हटाउनु पर्यो भनेर त्यहाँका सांसदहरूले ल्याउने प्रस्ताव हो। त्यसो भए कतिजनाले ल्याउन सक्छन् त यो भन्दा यो प्रस्ताव ल्याउन प्रतिनिधि सभामा भएका 275 जना मध्ये तत्काल कायम कम्तीमा एक चौथाइले अर्थात् कम्तीमा 25% प्रतिनिधि सभाका सदस्यले यो प्रस्ताव ल्याउनु पर्छ। मौखिक रूपमा ल्याउन पाइन्छ, जुलुस गरेर आउँछ यो प्रस्ताव होइन, यो प्रस्ताव लिखित रूपमा ल्याउनु पर्छ। लिखित रूपमा कतिले कम्तीमा कतिको सिग्नेचर चाहियो त्यसमा? एक चौथाइको 25% को सिग्नेचर चाहियो। यो प्रस्ताव आइसकेपछि के गर्नु पर्यो? त्यो प्रस्ताव चाहिँ अब प्रतिनिधि सभामा दर्ता हुन्छ। त्यो भन्यो यसले। के भनेर ल्याउने भन्दा प्रधानमन्त्रीप्रति सदनको विश्वास छैन। यो प्रधानमन्त्रीप्रति यो सिंगै सदन सिंगै प्रतिनिधि सभाको विश्वास छैन, नपत्याए भोटिङ गर भनेर ल्याउने हो नि त यो। त्यही भएर के भनेर ल्याउने? यो चाहिँ के प्रधानमन्त्रीप्रति विश्वास छैन। रमाइलो कुरो के छ भने यसले के भन्छ भने अहिले हटाउने, मानौ केपी पीएम हुनुहुन्छ, केपीलाई हटाउने प्रस्ताव पनि यही हुन्छ, एउटा प्रस्ताव हुन्छ जसमा केपी ओलीलाई हटाउँ भन्ने, केपी ओली वा शेरबहादुर देउवा वा चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई हटाउँ भन्ने प्रस्ताव पनि हुन सक्छ यसमा। र सँगसँगै के भन्छ, को हो त तपाईँको तर्फबाट प्रधानमन्त्री? यो जसले प्रस्ताव ल्याउँदैछ नि तिनीहरूको तर्फबाट को हो प्रधानमन्त्री, त्यसको नाम पनि यहाँ उल्लेख गर्नुपर्छ। त्यतिको हटाउँ भनेर मात्रै चाहिँ यो प्रस्ताव दर्ता हुँदैन। हटाउने त हटाउने, सुशीला कार्कीलाई हटाउने, सामान्य प्रधानमन्त्रीलाई हटाउने, यदि अहिलेको हटाउने, तर को हुन्छ त प्रधानमन्त्री, त्यो पनि ल्याउनु पर्छ। तर अहिलेको त अविश्वास प्रस्ताव आउँदैन किनभने प्रतिनिधि सभा छैन है। ओके, यहाँ म पढाउँदैछु, तल नजानुहोस् है। यहाँ जति पढ्दै त्यतिसँग नबुझेर सोध्नु होला, अहिले हतार नगर्नुहोस् है तपाईँ। हो, यहाँ भनेपछि वैकल्पिक प्रधानमन्त्रीको नाम सहित शेरबहादुरलाई हटाउने हो भने शेरबहादुर हटेपछि को हुन्छ त? यो टिमले लेख्नुपर्छ, यो टिमले त्यो प्रस्तावमा उल्लेख गर्नुपर्छ। यहाँसम्म हामी क्लियर भयौँ। अब निर्णय चाहिँ यो प्रस्ताव पास हुने र फेल हुने चाहिँ बहुमतले। यदि यो प्रस्तावमा 50% भन्दा बढीले ओके भन्यो भने यो पास भयो, 50% भन्दा चाहिँ 50% भन्दा बढीले नो भन्यो भने यो फेल भयो। सिम्पल, बहुमतले निर्णय हुन्छ। बहुमत भनेको 50% भन्दा बढी हो। यो प्रस्ताव चाहिँ के हुन्छ त अब? बहुमतले निर्णय हुन्छ। यदि प्रस्ताव पारित भयो बहुमतले, त्यहाँ भएका 50% सांसदले ओके भन्दै, 50% भन्दा बढी, सरी 50% भन्दा बढी ओके भन्यो भने यो प्रस्ताव पारित भयो। पारित भएपछि दुईटा घटना हुन्छ एकैचोटि। एउटा प्रधानमन्त्री पदमुक्त हुन्छ, अर्को जो अहिले नाम दिनुभएको थियो नि तपाईँले, त्यो लिखित प्रस्तावमा अर्को मान्छेको नाम थियो नि त, त्यो मान्छेलाई बोलाएर राष्ट्रपतिलाई साथी आउनुहोस् त तपाईँ भनेर शपथ खुवाउनुपर्छ। कसलाई? प्रधान, दुईटा घटना हुँदो रहेछ। एक किनभने प्रस्तावमा त दुईटा कुरा छ नि त, एक प्रधानमन्त्री हटाउने, अर्को को हो? रामबहादुर, श्यामबहादुर, हरि, सीता, गीता, रिता कसलाई हो प्रधानमन्त्री बनाउनु? त्यसको दुईटा छ नि त यहाँ। त्यो प्रधानमन्त्री पदबाट मुक्त पनि हुने भए र वैकल्पिक व्यक्ति जो थियो त्यो वैकल्पिक व्यक्तिलाई के गर्न पर्ने भयो? मेरो सरको होइन। ओके, ल धन्यवाद। यो वैकल्पिक व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्नु पर्ने। यहाँसम्म क्लियर। अब तर यो सबैभन्दा गम्भीर, तर यो भनिरहँदाखेरि प्रधानमन्त्री आज नियुक्ति भयो, आज यसलाई हटाउनु पर्छ भनेर प्रस्ताव ल्याउन पाइँदैन। प्रधानमन्त्री मानव 2080 साल वैशाख 1 गते नियुक्त हुनुभएको छ भने उहाँलाई हटाउन प्रस्ताव अब 82 1 सम्म यो प्रस्ताव ल्याउन पाइँदैन। सुरुको 2 वर्ष त हटाउने प्रस्ताव ल्याउनै पाइँदैन।